चारैतिर बस्ती र बस्तीबीच सुन्दर पोखरी, हरियालीले ढपक्कै ढाकेको हरिया डाँडा, विभिन्न थरीका चराचुरुङ्गीको चिरबिर। यस्तै थियो विगत बारपाक सुलीकोट गाउँपालिका 4 को सौरपानीमा रहेको घुन्चोक पोखरी। पोखरीको पिँधमा भ्वाङ परेर पानी गएको पनि 3 दशक बढी भयो, तर स्थानीयले घुन्चोक पोखरीको सौन्दर्यलाई फेरि उही रूपमा हेर्न चाहेका छन्।
चाहिँ सर अब अहिलेको आधुनिक युगमा हामीले पुरानै यो पोखरी सबै ढाकोस् भन्न चाहिँ हाम्रो नि इच्छा छैन। पोखरी पनि आधा रहोस्, यहाँ कुनै खेल मैदान पनि बनोस्, यो पहिलाकै जस्तो पोखरी अलिकति रहोस्, आधा आधी देख्नको सो यो विकास भइदिए हुन्थ्यो भन्ने लागेको थियो सर।
अँ।
सौरपानीमा रहेको यो घुन्चोक पोखरी 39 रोपनी क्षेत्रफलमा फैलिएको छ।
पहिलाको तुलनामा चाहिँ यो धेरै नै
विक्रमसम्म 2028 सालदेखि पोखरीको विभिन्न ठाउँमा परेको भ्वाङका कारण 2030 सालमा पोखरीको पुरै पानी सुकेको हो।
28-30 साल
सफा पानी भएका कारण गाउँमा विवाह जस्ता ठूला भोजहरूमा समेत यही पोखरीको पानी प्रयोगमा ल्याइन्थ्यो, तर अहिले ठिक उल्टो भएको छ। पोखरी गौचरणमा परिणत भएको छ।
हजुर हाम्रै
पोखरीको जमिन वरपरका जग्गावालाले च्याप्न थालेका छन्।
छेउको पुछारको यो आबादी गरेको जति पुरै ढाक्थ्यो यो तलाउले बर्खामा चाहिँ।
हजुर। अँ।
हिउँदोमा यो मन्दिरभन्दा उँधो चाहिँ कहिल्यै सुकेर गएन।
अँ।
यो मन्दिरमा हामीले त्यो बराको ढुङ्गामा समाएर पानी उभाउने, यही पानी खाइन्थ्यो। दुनियाँ यहाँ बिहा बर्तन हुँदाखेरि भोज भतेरमा यही पानी लगिन्थ्यो। हाम्रो खानेपानी स्रोत चाहिँ ऊ पर थियो।
पोखरी जोगाउनकै लागि गाउँपालिकाले अहिले 10 लाख रकम विनियोजन समेत गरेको छ।
अनि यहाँ चाहिँ बराएको फुटबल भन्ने थिएन सर, बल भन्ने थिएन, त्यस्तै खेल्ने।
विस्तृत अध्ययनका लागि एउटा अध्ययन समूह बनेको छ। बृहत्तर गुरु योजना बनाएर पोखरी जोगाउने प्रयासमा रहेको गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले बताए। पोखरी बनाउन सके पानी भएको ठाउँको सुन्दरता नै अर्कै हुने भन्दै वातावरण संरक्षणका लागि स्थानीयको माग अनुसार गाउँपालिकाले सङ्घ र प्रदेशसँग पहल गरिरहेको छ। पोखरीको छेउमै रहेको बराह मन्दिरको पिँधबाट परेको भ्वाङका कारण सो पोखरीको पानी सबै रित्तिएको थियो। सो भ्वाङबाट 5 किलोमिटर तल रहेको डोढेनी खोलामा पानी निस्किएको स्थानीयको भनाइ छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा।